नेपाल र बंगलादेश बीचको फ्रेन्डलीको लागि 1 करोड बजेट, खेल पेनल्टी सुटआउटमा पनि जान सक्ने। नेपाल र बंगलादेश बीच सेप्टेम्बर 6 र 9 मा दुईवटा फ्रेन्डली म्याच हुँदैछ र यो म्याचहरूमा समग्र विजेता एनाउन्स गरिने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार पत्रकार सम्मेलन गरेर यो खेलको विजेतालाई ट्रफी र मेडल पनि प्रदान गर्ने कुरा जानकारी दिएको छ। यदि दुईवटा नै टिमबाट दुवै खेलमा ओभरअल विनर नआएमा या दुवै खेल ड्र भएमा पेनाल्टी सुटआउटबाट विजेता तय गरिने कुरा पनि एन्फाले जनाएको छ। फिफा इन्टरनेसनल विन्डोमै हुने यो खेलको टिकटको मूल्य पनि तोकिएको छ। भिआइपी पाराफेटको लागि 1000 र नर्मल पाराफेटतर्फ 500 रुपैयाँको टिकटहरू रहेको छ। टिकट खल्ती एपबाट पनि किन्न सकिनेछ। म्याचको लागि सबै तयारी भइसकेको एन्फाले जनाएको छ। टिकटमा लेखिएको गेट नम्बरबाट स्टेडियम पसी टिकटको कलर अनुसारको सिटमा बस्नुपर्ने व्यवस्था पनि एन्फाले गरिसकेको खबर दिएको छ। फ्यान्सको सहजताका लागि म्याच डेमा स्टेडियमका सबै गेटहरू खुल्ला रहनेछन्। एन्फाका अनुसार यो गेमको लागि बजेट 1,27,58,168 रुपैयाँ रहेको छ। खेलहरू बेलुका 5:45 नेपाली समयबाट सुरु हुनेछन्।